यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। र कालेबुङ जिल्ला अस्पतालमा विभिन्न है बेला बेला है के के समस्या भएको कुराहरू आइरहेको छ अनि यो जीटीएमा हस्तान्तरित विषय भएको कारणले गर्दाखेरि पूर्ण रूपले जीटीएको संरक्षण अनि निरीक्षणमा यो रहेको छ र जीटीएको एउटा दायित्व हुन्छ कि यसलाई यो अस्पतालको एउटा सुचारू सञ्चालनलाई रेखदेख गर्ने अनि त्यहाँ जति पनि मानिसहरू आउँछन् है, जति पनि रोगीहरू आउँछन् उनीहरूलाई बेहतरभन्दा बेहतर चिकित्सा सुविधा उपलब्ध गराउने र यही दिशामा नै जीटीएले लगातार नै कहीँ न कहीँ कालेबुङ जिल्ला अस्पताललाई पनि है एउटा निगरानी गरिरहेको छ। र यो निगरानी गर्नका निम्ति जीटीएका है 37 नम्बर समष्टि सभासद तथा स्वास्थ्य विभाग जीटीए स्वास्थ्य एवं परिवार कल्याण विभागका भारप्राप्त एमओडी सभासद दावा तेन्जी शेर्पाले आज अचानक है यो अस्पतालमा के कस्तो खालको है काम कारबाही भइरहेछ, कमी घटी के छ त्यसबारेमा बुझ्नको निम्ति एक हिसाबले छड्के भ्रमण गरेका थिए। र छड्के भ्रमण गर्दाखेरि के कस्ता त्यहाँनिर है कमी घटीहरू पाए है, के अब प्रगतिका कुराहरू के पाए अनि सर्टेजका कुराहरू के कस्तो पाए त्यसबारेमा स्वयं कुरा गर्नका निम्ति म अहिले स्वयं श्री दावा तेन्जीको कार्यालयमा यहाँ बजार स्थित कार्यालयमा आएको छु। तपाईँलाई धेरै धेरै स्वागत।
नमस्ते, सम्पूर्णमा नमस्ते, साथै स्वागत।
हजुर, आज तपाईँलाई अचानक यो फेरि है अस्पतालको छड्के भ्रमण गर्ने कसरी सुझ्यो है, यो के भयो अलिकति बताइदिनुहोस्।
एक्चुली तपाईँले आजभन्दा अगाडि जुन डक्टर्स डे थियो, डक्टर्स डेमा सायद तपाईँहरू पनि हुनुहुन्थ्यो त्यस समय र हामीले त्यस समय सिएमओसँग पनि कतिवटा वार्तालाप गरेको थियौँ र आज अचानक हामीले छड्के भ्रमण गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि जुन बेला हामी जीटीए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सभासद भएर, हेल्थको सभासद भएर हामी पहिलोचोटि आएको थियौँ, त्यति बेला चाहिँ अलिक जीर्ण अवस्था थियो हस्पिटल है। र आज तकरिबन 2 वर्ष बितेपछि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जो अनित थापाज्यू जिटिएसीको चिफ हुनुहुन्छ, त्यसरी नै कालिम्पोङ विधायक श्रीमान रुदेन सदा लेप्चा जो चाहिँ तपाईँको रोगी कल्याणको चेयरम्यान हुनुहुन्छ, त्यसरी नै जिटिएको एक्जिक्युटिभ सभासद अरुण सिंहजी हुनुहुन्छ। र त्यसरी नै आज हामीले सिन्द्रा नाम्चो म्याडमलाई पनि बोलाएको थियौँ, उहाँ कतिवटा आफ्नो व्यस्तताले गर्दा समय दिनु पाउनु भएन। त्यसरी नै विकास सभासद, क्षेत्रीय सभासद जो उहाँ चाहिँ आफ्नै तपाईँको अब्जर्भरको एउटा पोलिटिकल आफ्नै कन्स्टिट्युएन्सीको मिटिङले गर्दा उहाँले समय दिनु भएन। र मैले आज छड्का भ्रमण गर्दाखेरि चाहिँ धेरै डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पाएँ। लास्ट इयर जुन यही समय मलाई लाग्छ यही समय हो, यही महिना हुनसक्छ, त्यति बेला दुई चारवटा पत्रकारले त्यस बेला जिटिएले केही काम नगरेको उहाँहरूले दर्शाउनु भएको थियो। अचानक राति आएर पानी चुहिरहेको होइन, केही इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छैन, जिटिएको सभासदले केही गरेन भनेर उहाँहरूले एउटा प्रेस मिडिया एउटा नेगेटिभिटी एउटा म्यासेजहरू दिएको थिए त्यस बेला।
अनि चुहेको
र सोध्दा हाम्रो चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई मैले भन्ने त्यस बेला म्यासेज कन्भे गरेको थिएँ, उहाँले मलाई भन्नुभएको थियो अलिक समय लाग्छ तर म गरिदिन्छु, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलको चाहिँ रूपरेखा चेन्ज गर्छु भनेर उहाँले भन्नुभएको थियो। र आज हामीले त्यसबाट समय 6 महिनाको मागेको थियौँ, किनभने अब टेक्निकली कतिवटा काम समय लाग्छ, यो आजको भोलि हुने चिज थिएन।
है
र आज जुन प्रकारले भ्रमण गर्दाखेरि आफूले आफूलाई पनि खुसी लाग्यो कि म एउटा जिटिएको सभासद, हेल्थको सभासद हुनु पाएँ, आफूलाई गर्व महसुस भयो। किन भन्दाखेरि जुन सिनियर सिस्टरलाई हामीले सोध्यौँ, सोद्धाखेरि कतिवटा पेजमा च्यानलमा हामीले हालेको छौँ, सोच्दा उहाँहरूले भन्नुभएछ कि जुन जीटीए सत्ता नहुँदा, सरकार नहुँदा र हुँदामा धेरै फरक हुँदो रहेछ। तपाईँहरूको जीटीए आएपछि तपाईँहरूको सभासदगण, तपाईँहरूको डिपार्टमेन्टले जिटिएको हेल्थको सभासदहरूले यति राम्रो इन्फ्रास्ट्रक्चर बनाइदिनु भएको छ। म्याटर्निटी वार्ड लास्ट इयर मै जाँदाखेरि त्यति बेला नानीका आमाहरू है पानी चुहिरहेको थियो, बोल थाप्ने स्थिति मैले देखेको थिएँ।
स्थिति थियो
तर आज यति राम्रो तपाईँ इन्फ्रास्ट्रक्चर भएको छ, त्यसमा पिभिसी लगाएर अलिकति कमी कमजोरी के भएको छ भन्दाखेरि पहिला चाहिँ तपाईँ वुडन प्लाई थियो, त्यो भएको कारणले यसपालि चाहिँ पिभिसी जुन तपाईँको इन्जिनियर सेक्सनले त्यो इस्टिमेट चेन्ज गरेर बनाएको कारणले गर्दा अलिकति गरम भएको रहेछ। र मैले फेरि त्यहीँबाट एक्जिक्युटिभ इन्जिनियर पावर डिपार्टमेन्टलाई फोन गरेर 3-4वटा फ्यान तपाईँले लगाइदिनुहोस् फर the timing, र रिक्विजिसन पनि एउटा गर्नु मैले भनेको छु एसीको लागि। र एसीको लागि रिक्विजिसन गरेपछि मैले एसिस्टेन्ट सुपरलाई तुरन्तै भनिदिएको छु। र आज म भ्रमणको कार्यक्रममा जाँदाखेरि किचन पनि गएँ, किचन एकदम साफ सुग्घर र एसिस्टेन्ट सुपरले पनि भन्नुभयो एकदमै राम्रो के भन्छ सफा छ पहिलाको हेरी भनेर उहाँले फिडब्याक एकदम राम्रो दिनुभएको छ।
राइट राइट है। त्यहाँ यो तपाईँको यो आजको भ्रमणको अवधिमा चिफसँग नि, चिफ मेडिकल अफिसरसँग नि भेट भयो कि?
सिएमएस चाहिँ बाहिर हुनुहुँदैछ, सुपर चाहिँ अन the way हुनुहुँदो रहेछ।
ए बाहिर, ए अन the way हुनुहुन्छ है। न अब त्यहाँको माने जस्तो स्टाफहरूको जुन स्ट्रेन्थ छ है, तपाईँको अन्य चिकित्सीय सुविधाहरूको बारेमा के पाउनुभयो तपाईँले अहिले?
अन्य चाहिँ के छ भन्दाखेरि तपाईँको अस्ति नै हामीले सिएमएससँग पनि यो विषय लिएर बात गरेको, जिटिएसएफसँग हामी यो मोटामोटी बात भइबस्छ है, हाम्रो विधायकसँग पनि हिजो बात भएको थियो। र मोटामोटी हाम्रो के छ भने अगस्त फर्स्ट विक तपाईँको डायलिसिस हामीले ओपन गर्नेछौँ।
एक्ज्याक्टली, यो डायलिसिसको कुरा भइरहेछ क्या, किनभने यो डायलिसिस अहिले प्रत्येक डिस्ट्रिक्टमा है अब त्यो अहिले म्यान्डेटोरी गरिरहेछ है। अन्त कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा है जुन प्रकारको डायलिसिसको धेरै दिनदेखिको मान्छेको माग पनि हो, प्रतीक्षा पनि हो। यो प्रतीक्षा अहिलेसम्म त्यसको पुरा हुने।
यहाँ मात्रै कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल मात्रै होइन, जुन जग्गामा म आफ्नो कन्स्टिट्युन्सी बस्छु थुप्रै अब डायलिसिस किडनीको पेसेन्टको मैले देखेको छु। बिचरा अब एकजना किडनी, जब किडनीको पेसेन्टलाई जुन प्रकारले किडनीको बिमार लागिन्छ नि, उसले घरै रित्याउँछ। किन हरेक हप्तामा एक खेप दुई खेप गर्नु डायलिसिस गर्नुपर्छ, तपाईँको 3 देखि 5 हजार लाग्छ।
हजुर
मैले थुप्रो यस्तो पेसेन्ट देखेको छु। र म आफैले आफैलाई पनि यो दुईवटा मैले अगाडिको सिएमएसमा मैले यो राखेको कहिलेदेखि चाहिँ हुन्छ हुन्छ भन्दाखेरि, तर अब के भइदियो भन्दाखेरि जब हामीले लास्ट इयरै भनिसकेको थियो डायलिसिस हामी सेटअप गर्छौँ भनेर, त्यति बेला के भयो ग्लोबल टेन्डर भइदियो। ग्लोबल टेन्डर हुँदाखेरि चाहिँ अल ओभर बङ्गालमा टेन्डर हुँदा एजेन्सीले चाहिँ यहाँ ढिलो गरी पठायो। हामीले धेरै प्रेसर दिँदा लास्ट मन्थ सायद एजेन्सी आएर भिजिट गर्दाखेरि चाहिँ टिम, उहाँहरूको त्यो टेक्निकल टिम आएर भिजिट गर्दाखेरि चाहिँ एउटा लिकेज भेट्यौँ। त्यो लिकेजको सिस्टमले गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई 1.5 महिना समय माग्नुभयो। 1.5 महिना समय मोटामोटी मलाई लाग्छ अगस्त फर्स्ट विक कम्प्लिट हुन्छ र हामी अगस्त फर्स्ट विकमै तपाईँको डायलिसिस हामी ओपनिङ गर्नेछौँ। किन भन्दाखेरि म आफैले आफैले त्यो भिजेको कुरा हो, कतिवटा मिडिया मार्फत पनि हेर्छु कालिम्पोङमा छैन भनेर होइन, तर अब कालिम्पोङमा एकदमै परेको छ।
हजुर राइट। यो डायलिसिसको स्ट्रेन्थको कति हुन्छ, कतिवटा मेसिन बस्छ, कतिजनाले सुविधा पाउँछ होला है, के कस्तो हुन्छ होला अलिकति?
त्यसमा त अब जुन प्रकारले अरू डिस्ट्रिक्ट हस्पिटल पाउँछ, फेसिलिटिज पाउँदैछ, त्यही फेसिलिटिज हुन्छ। तर अब टोटल्ली हामीलाई त्यो कतिवटा टेक्निकली त उहाँले बताउनु भएको छैन, तर पनि जुन जसले कन्ट्र्याक्ट लिएको थियो उहाँले चाहिँ अगस्त फर्स्ट विकमा हामी तपाईँलाई ह्यान्डओभर गर्छौँ भनेर
हजुर हजुर। एउटा डायलिसिस भनेपछि पिपिपी मोडमा हुन्छ होला है, है पिपिपी मोड जसरी अहिले त्यो सिटी स्क्यान एमआरआईहरू चल्दैछ त्यही प्रकारले नै हुन्छ होला है।
त्यही हुन्छ, त्यही हुन्छ।
अन्य अब अन्त्यमा तपाईँले भन्नुपर्दाखेरि हस्पिटलको मोटामोटी अवस्था के रहेछ यसबारेमा अलिकति र पब्लिकलाई तपाईँ के भन्नुहुन्छ?
हस्, होइन, पब्लिकलाई पहिलाको जुन ग्रिभान्सेस हुन, नत्र भने त तपाईँले अहिले त हस्पिटल सानो छेद भयो भने पनि, सानो दुलो भए पनि त्यसै पनि मिडिया कुदेर आइहाल्छ। तर अब गरेको चिजलाई पनि गरेको चाहिँ भनिदिनुपर्छ। अहिले एकदम मतलब सुचारू रूपले चलिरहेको छ, सिस्टरहरू खुसी छ, गएर सिस्टर मेटर्निटी वार्डमा सोध्नु सक्नुहुन्छ, म्याटर्निटी तलपट्टि जुन त्यो सर्जिकल वार्डमा सोध्नुहुन्छ। अलिकति चाहिँ तपाईँको माथि जुन पुरानो डिस्ट्रिक्ट सब डिभिजन हस्पिटल भएको कारणले गर्दाखेरि वुडनहरू चेन्ज गर्नुपर्ने रहेछ है, त्यहाँ फ्लोरहरू चेन्ज गर्नु छ। मैले इन्जिनियर सेक्सनसँग म बात गर्छु विषय लिएर। अघि मैले एसिस्टेन्ट सुपरसँग गर्दाखेरि चाहिँ एउटा प्रोजेक्ट बनाएर पठाएको छु, त ल्याक अफ फन्डले गर्दा चाहिँ आएको छैन भन्ने कुरा चलिरहेछ। त्यसरी नै कालिम्पोङलाई क्यान्सर केयर जुन हस्पिटलको फेसिलिटिज पनि सेटअप गर्दैछौँ हामी। र अस्ति नै हामीले भनिसकेको नर्सिङ ट्रेनिङ जो तपाईँको यो कोरी हस्पिटलको साइट, त्यहाँनिर इन्फ्रास्ट्रक्चर त्यहाँ डेभलप हुन्छ र हुन्छ। र तपाईँको बङ्गालभरिमा दुईवटा डिस्ट्रिक्टमा मात्रै तपाईँको मेडिकल कलेज छैन है, एउटा कालिम्पोङ र एउटा सायद मलाई लाग्छ एउटा कुन डिस्ट्रिक्टमा छैन। तर हुन त दार्जिलिङले पाइसकेको छ, तर अलिकति दार्जिलिङको नाम माथि भएर सुविधा चाहिँ तपाईँको प्लेन्समा हुँदैछ नर्थ बेङ्गलमा है।
हुँदैछ।
तर कालिम्पोङमा भएपछि चाहिँ मलाई लाग्छ कालिम्पोङमा नै अब धेरै दार्जिलिङ सिलगढी गइबस्नु परेन होइन। सिलगढीको जुन नर्थ दार्जिलिङको चाहिँ त नर्थ बेङ्गल सिलगढीमा भएको कारण त फेसिलिटिज त्यहाँको प्लेन्सले पायो, हिल्सको मान्छेले पाएको छैन। तर कालिम्पोङमा भएको चाहिँ कालिम्पोङे जनताको लागि चाहिँ एकदमै धेरै ठुलो एचिभमेन्ट हो भनौँ न है, एज अ जिटिएको पक्षबाट पनि। र धेरै सुविधाहरू त्यहाँ सिलगढी गएर सानो सानो बिमार ठुल्ठुलो बिमारहरू गइबस्नु परेन, यहीँनिर नै सर्ट आउट हुन्छ कतिवटा चिज।
राइट। तपाईँको आजको जुन प्रकारको एउटा भ्रमण थियो, यस्तो भ्रमण तपाईँको अब नियमित नै गर्नुहुन्छ होला?
म भ्रमण हुन्छ 1.5 या 2 महिना, 1.5 2 महिनामा हामी गर्छौँ। किन भन्दाखेरि आज मैले गएर त्यहाँ सिस्टरहरूलाई पनि सोधेँ, के भन्छ आज तपाईँको बायोमेट्रिक सुरु भएको छ, पहिला जस्तो मनपरी छैन। ती अब जुन बायोमेट्रिक लगाएपछि त डक्टर एटेन्ड हुनैपर्छ।
ए हजुर
अब कतिवटा उहाँहरू प्र्याक्टिसमा जान्छ, त्यो अलग कुरा हो। तर अब अझै एउटा के छ भन्दाखेरि यहाँ म सिएमओ आएपछि यो कुरा चाहिँ उजागर गर्न चाहन्छु, किन भन्दा आँखाको जुन एउटा तपाईँको यो हुन्छ, अपरेसन हुन्छ, जुन आँखाको जुन यो अगाडिको, त्यसको चाहिँ अलरेडी मसिन आएर बसेको छ, सुन्दैछु मैले।
अच्छा।
तर यो चाहिँ डक्टरहरूले चाहिँ डिस्क्लोज गरेको छैन, किन भन्दाखेरि मैले सुन्दाखेरि चाहिँ यो चाहिँ 3 महिना कि 6 महिना ट्रेनिङको लागि जानुपर्छ। तर यो मसिन चाहिँ मैले सुन्दाखेरि लगभग 30देखि 50 लाखको मसिन छ भन्दैछ। अहिले जमाना कहाँ पुगिसक्यो, अब अहिले त मेसिन टेक्नोलोजी हाई भइसक्यो, त्यो मसिनले हुनुपर्ने हो।
हजुर।
तर डक्टरहरूले मैले सुन्दाखेरि त्यो मसिन चाहिँ यिनीहरूले लुकाएर राखेको छ या त्यसलाई डिस्क्लोज गरेको छैन। सायदै म सिएमओ आइसक्यो पूर्ण रूपले अगर त्यो मलाई विथ एभिडेन्स मैले पाइसकेको छु, त्यो पाएपछि चाहिँ म गएर सिएमओसँग बात गरेर अब चाहिँ लेजरले हुने मसिन छ यहाँ, तर यो आँखाको डक्टरहरूले कतिले मतलब यसलाई डिस्क्लोज गरेको छैन। किन मैले सुन्दाखेरि चाहिँ डक्टर चाहिँ ट्रेनिङमा जानुपर्छ अरे 6 महिनाको लागि, सबै छोडेर त्यो ट्रेनिङ गराएर चाहिँ यो मसिन युज गर्नुपर्ने छ।
राइट राइट।
तर आजसम्म यो गरेको छैन। म सायदै नेक्स्ट भिजिट या तपाईँको सिएमओसँग बस्दाखेरि त्यो लेजर अपरेसन गर्ने पनि म छिटै इन्स्टिट्युट यहाँनिर चालु गराइदिन्छु।
र अन्त्यमा एउटा कुरो तपाईँलाई स्मरण गराउन चाहन्छु, यो कोभिडको पिरियडमा है, 2020-21 को पिरियडमा यहाँनिर तपाईँको कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमै त्यहाँ कहाँनिर भनेर भन्दाखेरि अहिले जुन ब्लड ब्याङ्क छ, ब्लड ब्याङ्कको त्यही अगाडि नै त्यहाँनिर एउटा कन्स्ट्रक्सन त्यहाँ हुँदै थियो। त्यहाँ चाहिँ के भनेर भन्दाखेरि अक्सिजन जुन हुन्छ, जो हामी त बाहिरबाट ल्याउनुपर्छ होइन, तल सिलगढीबाट ल्याउनुपर्छ, तर यहीँनिर जेनेरेट गर्ने एउटा प्लान्ट पनि भएको थियो। अनि त्यो प्लान्ट पनि बसाउने त्यो कुरा भएको थियो, त्यो कहाँ पुग्यो? तपाईँलाई के नलेज छ कि छैन त्यसमा?
मलाई लाग्छ होइन, अलरेडी तपाईँको हस्पिटलमा गएर हेर्दाखेरि तपाईँको हरेक एउटा नयाँ च्यानल कुदेको छ, जसमा पहेँलो एउटा तपाईँको निलो यस्तो सेतो कुन चाहिँ च्यानल कुदेको छ, त्यो अक्सिजन प्लान्टको लागि कुदेको। मलाई लाग्छ सायद अक्सिजन प्लान्ट त रनमै छ जस्तो लाग्दछ त्यो, किन सुरु चालुमै छ जस्तो लाग्दछ, त्यो फङ्सनमै छ।
नै वेयरिङ भनौँ न है, वेयरिङ भइसकेको। किनभनेदेखिको यहाँनिर यदि होइन त्यो चालु त भएको जस्तो लागेन, किनभने यदि यहीँनिर अक्सिजन जेनेरेट भएको भएदेखि त यो त ठुलो एउटा भव्य एउटा घटना हुन्थ्यो, ठुलो उपलब्धि हुन्थ्यो, त्यो अहिलेसम्म त्यो भएको छैन आफ्टर कोभिड है। अब यो बारेमा नि है तपाईँले अलिकति निगरानी राखिदिनु भयो भने राम्रो हो। अनि जुन प्रकारले एउटा नियमित तपाईँले एउटा भिजिट गर्नुहुँदैछ, यसले गर्दा के हुन्छ भनेदेखिको काहीँ न काहीँ तपाईँहरू एडमिनिस्ट्रेसनमा हुनुहुन्छ होइन, जो अब टेक्निकल फिल्डमा जो तल काम गर्नुहुन्छ उहाँहरूलाई नि एक त ऊर्जा हुन्छ, एक त फेरि झकझकाउने काम पनि हुन्छ है। यो काम चाहिँ अत्यन्तै राम्रो हुनेछ नियमित रूपले गर्नुभयो भने। दर्शकवृन्द है, दावा तेन्जी शेर्पा जो लगभग 1.5-2 वर्ष भइसकेका छन् एमओडी सभासद, तपाईँको जीटीए स्वास्थ्य एवं परिवार कल्याण विभागको कालेबुङ जिल्लाको निम्ति भारप्राप्त सभासद हुनुहुन्छ। उनी आइसकेपछि जुन प्रकारको नियमित रूपले देखरेख गर्नुपर्नेछ, निगरानी गर्नुपर्नेछ, अनि जति पनि त्यहाँ अधिकृतहरू छ जो छन् सिएमओसदेखि लिएर उनका टोटल टिम छन्, उनीहरूसित एउटा परामर्श राखेर उनीहरूलाई कहीँ न कहीँ समय समयमा झकझकाउने काम सभासदले पनि आफ्नो हिसाबबाट गरिरहेका यहाँबाट आजको घटनाले पनि आजको उहाँको छड्के भ्रमणको यो कार्यक्रमले पनि बताउँछ। हामी आशा गरौँ कालेबुङ जिल्ला अस्पताल लगायत जिल्लाभरिका जतिवटा बिपिसीहरू छ है, ब्लक प्राइमेरी हेल्थ सेन्टर लगायत प्राइमेरी हेल्थ सेन्टरहरूमा पनि यही प्रकारको निगरानी, नियमित निगरानी पुगोस्, ताकि हाम्रा मानिसहरूले बेहतरभन्दा बेहतर स्वास्थ्य सुविधा पाउन सकोस् भन्ने कहीँ न कहीँ सदिच्छा हामी राख्न चाहन्छौँ। गोर्खा च्यानलको निम्ति म रतन गुरुङ, धन्यवाद।